मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले अमेरिकाबाट आर्थिक सहायता प्राप्त गर्न योग्य आर्थिक वर्ष 2026 का लागि तयार पारेको सूचीमा नेपाललाई पनि समावेश गरेको छ। यो प्रतिवेदन एमसीसीद्वारा जारी गरिने तीनवटा प्रतिवेदन मध्ये पहिलो हो, जसले एमसीसीको विकास सहायताका लागि योग्य हुन आवश्यक प्रति व्यक्ति आय र कानुनी मापदण्ड पूरा गर्ने राष्ट्रहरूको सूची तयार गर्छ। आर्थिक वर्ष 2026 को लागि अमेरिकाबाट सहायता प्राप्त गर्न योग्य राष्ट्रको सूचीमा नेपालको समावेशीकरणले नेपालको प्रति व्यक्ति आय विश्व ब्याङ्कले 7,855 अमेरिकी डलर अर्थात् सकल राष्ट्रिय आय प्रति व्यक्तिको मापदण्डभन्दा कम रहेको देखाउँछ। यो सूचीमा परेसँगै मिलेनियम च्यालेन्ज कर्पोरेसनको सञ्चालक समितिले नेपालको सुशासन, आर्थिक स्वतन्त्रता र मानव विकासमा लगानी लगायतका विभिन्न सूचकहरूको आधारमा कार्य सम्पादन मूल्याङ्कन गर्नेछ। सूचीमा राख्नका लागि एमसीसीको प्रक्रिया निकै कडा र पारदर्शी हुन्छ। यसले 20वटा स्वतन्त्र तेस्रो पक्षीय सूचकहरूको स्कोर कार्डमा आधारित भएर राष्ट्रहरूको मूल्याङ्कन गर्छ। कुनै पनि राष्ट्रले योग्य राष्ट्र हुनका लागि कम्तीमा 10वटा सूचकमा उत्तीर्ण हुनुपर्छ, जसमा भ्रष्टाचार नियन्त्रण र राजनीतिक अधिकार वा नागरिक स्वतन्त्रता मध्ये एकमा अनिवार्य रूपमा उत्तीर्ण हुनुपर्छ। नेपालले यसअघि नै 500 मिलियन अमेरिकी डलरको एमसीसी सम्झौतामा हस्ताक्षर गरिसकेको छ, जुन सन् 2017मा भएको थियो र सन् 2022मा नेपालको संसदबाट अनुमोदन भएको थियो। यो सम्झौता नेपालको ऊर्जा र यातायात क्षेत्रमा सुधार गरी आर्थिक वृद्धि र गरिबी न्यूनीकरणको लक्ष्यका साथ अघि बढाइएको हो। हाल कार्यान्वयनमा रहेको एमसीसी नेपाल कम्प्याक्टले देशको आर्थिक विकासमा बाधक रहेका मुख्य समस्याहरूलाई सम्बोधन गर्ने उद्देश्य राखेको छ। यस अन्तर्गतका दुई प्रमुख परियोजनाहरू विद्युत प्रसारण परियोजना र सडक मर्मत सम्भार परियोजना विद्युतको उपलब्धता र यातायात लागत घटाउने लक्ष्यका साथ अघि बढिरहेका छन्। यो सम्झौतालाई सफल बनाउन नेपाल सरकारले थप 197 मिलियन अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ, जुन एमसीसीको इतिहासमा कुनै पनि साझेदार राष्ट्रले गरेको सबैभन्दा ठूलो अग्रिम योगदान हो। सन् 2023 को अगस्त 30देखि यो कार्यक्रम औपचारिक रूपमा सुरु भएको हो। हालसम्म परियोजनाहरूमा उल्लेख्य प्रगति भएको छ र अगस्त 2025 को सुरुमा नेपालको प्रसारण लाइन निर्माणका लागि दुईवटा महत्त्वपूर्ण ठेक्काहरूमा हस्ताक्षर भएको छ। वैदेशिक रोजगारीबाट प्राप्त रेमिट्यान्सका कारण नेपालको गरिबी घटे पनि आर्थिक वृद्धि दर भने क्षेत्रीय औसतभन्दा कम नै रहेको छ। सन् 2025मा 4.5% र 26-27मा औसत 5.4%को आर्थिक वृद्धि प्रक्षेपण गरिएको छ। यद्यपि न्यून उत्पादनशीलता, कमजोर औद्योगिक क्षेत्र र अनौपचारिक रोजगारमाथिको निर्भरता जस्ता संरचनागत चुनौतीहरू अझै कायम छन्। विश्व ब्याङ्कका हालैका प्रतिवेदनहरूले नेपाललाई आफ्नो पूर्ण